अर्पण नेपालको नेपाली खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुरज एनपी। दर्शकवृन्द, आज हामी कीर्तिपुर स्थित बर्न सेन्टर अस्पताल भनेर चिनिने कीर्तिपुर अस्पताल फेट नेपालद्वारा सञ्चालित Pushpalal medical college and teaching hospital proposed भनेको छ। नेपाल क्लेफ्ट बर्न सेन्टरको नामले चिनिएको कीर्तिपुर अस्पतालमा हामी आज स्याङ्जा जिल्ला हरिनास पालिका स्थायी घर भई पूर्वको धरानमा आफ्नो जीविकोपार्जन गर्नको निमित्त जानुभएका 43 वर्षीय एकजना पुरुष मित्र बिरामी कमल राणा, कमल थापा मगर अचानक हिँडिरहेको अवस्थामा बाटोमा परेर करेन्ट लागि उहाँका खुट्टा, हात, घाँटी र अन्य भागहरूमा पनि ठुलो छेद विच्छेद भएको अवस्थामा सिङ्गो हाम्रो कमिटी नेकपा एमाले स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चको एउटा सिङ्गो कमिटीले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना सहित आज मिति 2081 साल साउन महिनाको 30 गते बुधबार गोधुली साँझमा हामीले सम्पर्क मञ्चका पदाधिकारीहरू क्रमशः सम्पर्क मञ्चका अध्यक्ष म आफै सुरज नेउपाने, भौतिक रूपमा यहाँ नभए पनि मनमुटुबाट सहयोग गर्नुहुने सम्पर्क मञ्चका उपाध्यक्ष कमरेड समिता बराल, सचिव नारायण मणि सिग्देल, उपसचिव दामोदर पौडेल विचार, त्यसै गरी कोषाध्यक्ष कमरेड सूर्य शर्मा पौडेल, त्यसै गरी गण्डकी प्रदेश सम्पर्क कमिटीका निवर्तमान सचिवालय सदस्य आदरणीय कमरेड पदम कुमारी थापा शकुन्तला, त्यसै गरी गण्डकी प्रदेश सम्पर्क कमिटीका निवर्तमान सदस्य एवं स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चका निवर्तमान इन्चार्ज आदरणीय कमरेड भूपति खड्का, त्यसै गरी हाम्रो पालिका प्रमुख सूर्य कमरेडद्वारा उहाँ बिरामी कमल थापा मगरको स्वास्थ्य लाभको कामना सहित उहाँका दाजु हुमलाल थापा मगरलाई हामीले नगद 12,100 दिने क्रममा क्रियापुत्री स्वर्गीय उमाखर सेन्चुरीका सुपुत्र हामीले क्रियापुत्रीमा भेट्न जाँदाखेरि उहाँले त्यस्तो बिरामीलाई म आफै बुवाको नाममा सहयोग गर्छु भनेर हामीलाई नगद रु 5,000 प्रदान गरेकोले हामीले बिरामी कमल थापा मगरलाई सबै कलेक्सन गरेर 12,100 रुपियाँ नगद प्रदान गरेका छौँ। यो मानवीय सहयोग सल्लाहको लागि, सहयोगको लागि सहयोग गर्नुहुने इष्टमित्र आफन्त सम्पर्क मञ्चका हाम्रा आदरणीय नेतागणहरू, सम्पर्क मञ्चका कमिटीहरू, कमिटीका श्रद्धेय कमिटीहरू लगायत यसलाई सहयोग साथ सल्लाह दिने, सूचना दिने हाम्रा कमरेड हुतबहादुर छेत्रीज्यू, त्यसै गरी सम्पर्क मञ्चका नेतागण सबैलाई म नेकपा एमाले स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चको तर्फबाट हार्दिक हार्दिक अभिवादन, नमस्कार र धन्यवाद टक्राउन चाहन्छु। यस्ता सहयोगहरू सधैँभरि आइरहन्। हामीले हाम्रो कमिटीले आफ्नो मन मुटुबाट स्वतःस्फूर्त जति सकिन्छ हामीले सहयोग गर्दै आइरहेका छौँ। यो सहयोग गर्ने क्रममा स्वर्गीय उमाखर सेन्चुरीका सुपुत्रले रु 5,000, सम्पर्कमा नेकपा एमाले स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चको म अध्यक्ष सुरज न्यौपानेबाट रु 1,000, त्यसै गरी उपाध्यक्षगणबाट कमरेड समिता बरालबाट रु 1,000, त्यसै गरी सम्पर्क मञ्चका सचिवबाट रु 500, त्यसै गरी सम्पर्क मञ्चका उपसचिव दामोदर पौडेल विचारबाट रु 1000, त्यसै गरी सम्पर्क मञ्चका कोषाध्यक्ष कमरेड सूर्यप्रसाद शर्मा पौडेलबाट रु 1000 र गण्डकी प्रदेश सम्पर्क कमिटीका निवर्तमान सचिवालय सदस्य शकुन्तला थापा अथवा पदम कुमार थापा शकुन्तलाबाट रु 1000, गण्डकी प्रदेश सम्पर्क कमिटीका निवर्तमान सदस्य एवं स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चका इन्चार्ज कमरेड भूपति खड्काबाट रु 500 र पालिका प्रमुख सूर्यगणबाट रु 1000 गरी 12,000 नगद, 12,100 नगद प्राप्त भएको छ। माफ गर्नुहोला, सचिवगणबाट 600 रुपियाँ प्राप्त भएको छ र यो सबै कलेक्सन गरेर हामीले बिरामी कमल थापा मगरबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँका दाजु हुमलाल थापा मगरलाई हामीले नगद प्रदान गरेका छौँ। यो बिरामीको हामीले सम्पर्क मञ्चको तर्फबाट स्वास्थ्य लाभको कामना गरेका छौँ। कमरेडहरू, यस्ता सहयोगहरू, यस्ता सल्लाहहरू, यस्ता सूचनाहरू सधैँ सधैँहरू आइरहन्। हामीले यस्ता सहयोग गर्न पाइरहौँ। हामीले आफ्नो मन मुटुबाट स्वतस्फूर्त हामीले उहाँलाई सहयोग गरेका छौँ। फेरि पनि उहाँको स्वास्थ्य लाभको कामनासहित आउने आदरणीय अग्रजहरू, माथिल्लो कमिटीका नेतागणहरू, तल्लो कमिटीका बस्ने अन्य कमिटीहरूलाई पनि हामीले एकचोटि कोसिस गर्नेछौँ। उहाँको भगवान् शिव पशुपतिनाथले कल्याण गरून्, रक्षा गरून्, स्वास्थ्य लाभको कामना होस् र हाम्रो सिङ्गो स्याङ्जा काठमाडौँ सम्पर्क मञ्च स्याङ्जा जिल्लाको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूबाट उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। र यस्ता दिनहरूमा हामीले सहयोग गरिरहन पाऊँ। यस्ता साथीहरूलाई सहयोग गर्दाखेरि हामीलाई एउटा हृदयदेखि नै हामीलाई अलिकति खुसी र सन्तुष्टि मिल्ने गर्छ। त्यस कारणले पनि यो बिरामीको स्वास्थ्य लाभ कामनासहित हामीले उहाँलाई आज भेट्न आएका छौँ। गणहरू, फेरि आगामी दिनहरूमा यस्तै घटनाहरूमा अथवा दुःख सुखमा हामीले साथ लिने र दिने जमर्को गर्दै म प्रस्तोता सुरज नेउपाने, सुरज एनपी पनि तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। हस्त अभिवादन, नमस्कार। पुनः अर्को सामग्री पस्किने बाचा गर्दै म आज यसै सामग्रीको साथै यो भनाइ, यो सन्दर्भ, यो सूचना मैले समापन गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।